ओभरसिजमा खेल्न जान्छन्, त्यहाँ पनि समर्थक चाहियो, चियरअप गर्नु पर्यो। त्यस हिसाबले पनि कन्सल्टेन्सीले आफ्ना विद्यार्थीहरू पठाउने गर्छ र त्यहाँ पढेर फेरि स्वदेश फर्किन्छन् र देश विकासमा टेवा पुर्याउँछन्। त्यसैले त हामीले T20 world कपमा त्यो टेक्ससको डालासमा आइसिसीलाई विश्वलाई नै चकित तुल्याउने गरी हामीले समर्थक पाएका थियौँ। आइसिसीको एकदमै आलोचना पनि भइरहेको थियो, क्रिकेट लोकप्रिय नभएको ठाउँमा विश्वकप आयोजना भयो भनेर। तर जब नेपाल र नेदरल्यान्ड्स बिचको म्याच भयो र त्यो डालासमा 7000 भन्दा बढी समर्थक नेपाली थिए, त्यसपछि विश्वलाई महसुस भयो नेपालको क्रेज टियुमा मात्रै होइन, संसारको जुनसुकै ठाउँमा पनि रहने गर्छ। र प्लेटफर्म एजुकेसनले पनि त्यसैलाई टेवा पुर्याउनको लागि आज सहकार्य गर्दैछ। र यो हाम्रा खेलाडीहरूले मैदानभित्र मैदान बाहिर पुर्याएको योगदान आफूलाई प्रमाणित गरेर गर्दै गर्दा क्रिएट गरेको प्लेटफर्म हो यो। र आज हामी यो प्लेटफर्ममा छौँ, हामी सबैजना खुसी छौँ। सो अब हामी औपचारिक रूपमा अगाडि बढ्न चाहन्छौँ यो कार्यक्रमको। यो सुनिल खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म इक्यानका प्रेसिडेन्ट श्रेषराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। एडी नेपालका हुनुहुन्छ उहाँ। त्यसै गरी लेखाका अध्यक्ष सन्तोष प्याकुरेलज्यूलाई पनि म आग्रह गर्दछु। त्यसै गरी इक्यानका पास्ट प्रेसिडेन्ट विष्णुहरि पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी इक्यानका सेन्ट्रल जेनरल सेक्रेटरी दीपक राज भूषालज्यूलाई पनि म अनुरोध गर्दछु। जन्मिनु भएको हो, नेपाल पुलिसकाबाट व्यावसायिक क्रिकेट खेल्नुहुन्छ, डोमेस्टिक आफ्नो स्पिनरले विपक्षी ब्याटरहरूलाई फनफनी घुमाउनुहुन्छ उहाँले। बिचमा केही समय चोटग्रस्त भएपछि 10 महिना मैदान बाहिर रहनुभयो उहाँ र त्यो समयमा लागेको थियो फेरि हामीले उहाँको त्यो स्पिन बलिङ त्यो खेल देख्न पाउँछौँ कि पाउँदैनौँ भन्ने डाउट पनि थियो। तर यस्तो कमब्याक भयो, क्रिकेट कमब्याक हामीले एसिया कपमा देख्यौँ, T20 विश्वकप नेपालले सन् 2014 पछि 2024मा फेरि छनौट हुँदाखेरि उहाँ टिमको सदस्य हुनुहुन्थ्यो। T20 आईमा 23 खेलमा 21 विकेट रहेको छ। त्यसै गरी ओडिआईमा 34 खेल खेल्दै 41 विकेट रहेको छ। र उहाँ अहिले अब एनपिएलको फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्छौँ ललित राजवंशी, राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडी ललित राजवंशी र प्लेटफर्म एजुकेसन फाउन्डेसन बीच आज सहकार्य हुन गइरहेको छ। हामी फेरि एकपटक ललितको लागि जोरदार ताली बजाइदिउँ।
ताली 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 ताली।
भएको मेहनत, नेपाली क्रिकेटलाई पुर्याउनु भएको योगदान र निरन्तर यहाँको जुन डेडिकेसन रहेको छ त्यसैको आज यो सफलता हो।
हाइट उठाउन, पुरै फुल हाइट गरिदेऊ न।
कार्यक्रम प्रस्तोताज्यू, आजको यस कार्यक्रम निर्धारित समयभन्दा केही पछि हुन गएकोमा चाहिँ हामी प्लेटफर्म एजुकेसन फाउन्डेसनको तर्फबाट चाहिँ क्षमा माग्न चाहन्छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथि, प्रमुख अतिथि, पत्रकार साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो कार्यव्यस्तताका बिच पनि उपस्थित हुनुभएकोमा, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद तथा स्वागत व्यक्त गर्दछौँ। सन् 2017 स्थापना कालदेखि स्वदेशमा तथा विदेशमा उच्च शिक्षा हासिल गर्न चाहने नेपाली विद्यार्थीहरूमाझ उत्कृष्ट रोजाइमा पर्न सफल यस संस्था आजदेखि ब्रान्ड एम्बेसडरको रूपमा जोडिनुभएका नेपाली क्रिकेटर ललित राजवंशीलाई पनि हार्दिक स्वागत गर्दछौँ। एकचोटि सबैले ताली बजाइदिनु होला। क्रिकेटर ललित राजवंशीको आगमनले यस संस्थामा उद्देश्य र कार्य प्राप्तिको लागि थप ऊर्जा प्रदान गर्दछ भन्ने कुरामा कुनै दुईमत छैन। यहाँसम्म आइपुग्न साथ दिनुभएका सम्पूर्ण सहयोगी शुभचिन्तक साथीहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अबको केही समयमा हामी हाम्रो ब्रान्डसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। फेरि पनि एकपटक यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत व्यक्त गर्दै र अन्त्यमा आउँदै गरेको एनपिएलमा ललित राजवंशीलाई र उहाँको टिमलाई उच्च प्रदर्शन गर्नुहुन्छ भन्ने शुभकामनाका साथ यहाँबाट हजुर समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।
प्लेटफर्म एजुकेसन फाउन्डेसनका CEO Sunil Khatiwada र राष्ट्रिय पुरुष क्रिकेट टिमका सदस्य ललित राजवंशी बीच अब अफिसियल्ली साइनिङ सेरेमनी हुँदैछ। कङ्ग्रेचुलेसन्स ललितलाई, सबैजनाले एकपटक ताली बजाउँ। यो पछि जर्सी एक्सचेन्ज कार्यक्रम पनि रहेको छ। प्लेटफर्म एजुकेसन फाउन्डेसन र ललित राजवंशी बीच। ललित राजवंशी नेपाली क्रिकेटरमा ललित नामले परिचित हुनुहुन्छ। 27 नम्बरको जर्सी नेपाली क्रिकेटमा परिचित जर्सी नम्बर हो यो, र यो जर्सी नम्बर हेर्दै धेरै युवा खेलाडीहरू प्रेरित भइरहेका छन्, धेरै ललित राजवंशी बन्न चाहन्छन्। ललितको अटोग्राफ सहित, सिग्नेचर सहितको जर्सी एकदमै लक्की मान्छेहरूले मात्रै प्राप्त गर्नुहुन्छ। सो यहाँहरू लक्की हुनुभयो, कङ्ग्रेचुलेसन्स यहाँहरूलाई पनि। गर्वित ललितलाई jersey, T shirt
First of all, thank you Platform Education फाउन्डेसनलाई। आज म यहाँ यसरी उपस्थित भएर एकदमै खुसी भएको छु, because म प्लेटफर्म एजुकेसन फाउन्डेसन जोडिएको छु। म एउटा युवा, त्यस्तै प्लेटफर्मका डाइरेक्टर पनि भाइ एकदमै युवा हुनुहुन्छ होइन। हामी सँगै ग्रो गर्नुपर्छ भन्ने सोचले हामी एक आबद्ध भएको छौँ र आशा छ हामी यो लङ टर्मसम्म जानेछौँ। हामी दुईजनै मिलेर अगाडि बढ्नेछौँ। अघि सन्ध्याजीले भने जस्तै धेरैजना कन्सल्टेन्टहरूबाट बाहिर जानुहुन्छ, पढ्नुहुन्छ, तिनीहरूले गर्दा नै हामी जति पनि बाहिर खेल्न जान्छौँ, हामीहरूले उहाँहरूबाट ग्राउन्डमा आएर जसरी उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ, उहाँहरूले गर्दा पनि हामीलाई धेरै मनोबल बढ्छ र हामी अझ पनि राम्रो पर्फर्मेन्स गर्नुपर्छ, अझ राम्रो खेल्नुपर्छ भन्ने हामीलाई इच्छा शक्ति जाग्छ र हामीले अझ राम्रो पनि गर्छौँ। फेरि पनि धेरै धेरै thank you सुनिललाई and whole team. मलाई यस प्लेटफर्म एजुकेसन फाउन्डेसनमा आएको एकदमै खुसी लाग्छ। सबसे गाह्रो काम हो यो है बोल्ने। धेरै ग्राउन्डमा जति खेले पनि सजिलो लाग्छ, किनभने वर्षौँदेखि होइन त्यही काम गर्दै आएको छु नि त। अब यो काम सपनाजीले दिनुभयो, त्यसको लागि पनि धन्यवाद। फर्स्ट टाइम यति बोल्न पाएँ पनि खुसी लागिरहेको छ। Once again, so much thank you so much.
यो सम्झौताकै बारेमा भनिदिनु अलिकति, अब कति वर्षको सम्झौता हो अनि अब अलिकति आर्थिक लेनदेनको कुरा कस्तो हो त्यो खुलाइदिनु पाए राम्रो हुन्थ्यो।
हेलो, धन्यवाद। आर्थिक कुरा चाहिँ ललित र मेरो के एग्रिमेन्ट भएको छ भने कतै पनि केही नभन्नु भन्ने विषयमा एग्रिमेन्ट भएको छ, त्यो चाहिँ मैले खुलाउन मिलेन। सम्झौताको विषयमा चाहिँ म खुलाइदिन्छु। हाम्रो अहिलेलाई चाहिँ फिलहाल 3 इयर्सको एग्रिमेन्ट भएको छ, 3 वर्षको लागि हामी ललितलाई प्लेटफर्म एजुकेसनको एज अ ब्रान्ड एम्बेसडर हायर गरिरहेको छौँ।
भएको छ। एक्साइटमेन्ट के छ, यसले तपाईँलाई आफ्नो पर्फर्मेन्समा कतिको हेल्प गर्छ र एनपिएललाई लिएर र जनकपुर बोइजबाट खेल्न कतिको उत्साहित हुनुहुन्छ?
Thank you दिदी। एकदमै एकदम एक्साइटेड छु होइन। अब सुरुदेखि नै जबदेखि एनपिएल हुनेवाला छ भनेर थाहा पाउँदाखेरि नै हामी लगभग म लगायत जति पनि क्रिकेट खेल्ने खेलाडीहरू हुनुहुन्छ सबैजना एक्साइटेड थियौँ।
Because यसले गर्दा हाम्रो सम्पूर्ण ओभरअलमा ग्रो, हामी विकास हुन्छ भन्ने विश्वास थियो, आशा पनि थियो। सँगसँगै यस्तो एकदमै राम्रो समयमा यसरी प्लेटफर्म एजुकेसन फाउन्डेसनसँग जोडिन पाउँदा एकदमै खुसी भएको छु। Because यसले गर्दा अझ पनि मोटिभेट हुन्छु, ब्याकअप छ, सपोर्ट गर्ने दाइहरू अझ थपिनु गयो होइन सबै उयोबाट, त्यसलाई चाहिँ एकदमै खुसी छु र आउने एनपिएल गेममा पनि राम्रो गर्नेछु भन्ने आशा छ।
धन्यवाद सबिनाजी। छोटो समयलाई युटिलाइज गरेर हाम्रो सानो रिक्वेस्टलाई मानेर हजुर यहाँसम्म आएर प्रोग्राम चलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आज यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सँगसँगै हाम्रो आदरणीय मित्र ललित कुमार राजवंशीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको ब्रान्ड एम्बेसडर नियुक्त समारोह र प्रेस मिटमा यहाँहरूको उपस्थितिले हामीलाई अझै उत्साह दिएको छ। हाम्रो ब्रान्डको विकास र पहिचानलाई नयाँ उचाइमा पुर्याउन नयाँ ब्रान्ड एम्बेसडरसँग सहकार्य गर्न पाउँदा हामी धेरै उत्सुक छौँ, प्रफुल्ल पनि छौँ। म स्वयं आफै पनि धेरै खुसी छु। हामीले लिएको यो कदमले हाम्रो ब्रान्डलाई अझ व्यापक र सशक्त बनाउनेछ, पुर्याउनेछ भन्ने विश्वास लिएको छौँ। तपाईँको माया, साथ र सुझावले हाम्रो यो यात्रा अझ प्रभावकारी हुनेछ। यस विशेष दिनमा समय निकालेर यहाँहरूले बहुमूल्य उपस्थिति प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आशा गर्छौँ कि तपाईँहरूको साथ र विश्वास सदैव हामीसँग रहनेछ। सम्पूर्ण महानुभावहरू, उपस्थित पत्रकार मित्रज्यूहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै प्रोग्राम यहीँ सकिएको घोषणा पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।